पाथिभरा क्षेत्रमा केबल कारको विरोध गर्दै आएको नो केबल कार पक्षधरले ताप्लेजुङका पदम चेन्जी माबोलाई कालोमोसो दल्दै हातपात गरेका छन्। माबो याक्थुम चुम्लुङका नवनिर्वाचित उपाध्यक्षको रूपमा पत्रकार सम्मेलनमा आज उपस्थित थिए। उनी मुकुमलुङमा केबल कार बन्नुपर्छ भन्ने पक्षधरका मान्छे भएको र सामाजिक सञ्जालमा नो केबल कार पक्षधरलाई विभिन्न आलोचना गर्दै आरोप आन्दोलनरत पक्षले कालो मोसो दल्दै हातपात गरेका हुन्। नो केबल कार पक्षधरका नेता अमर इजमले पत्रकार सम्मेलन गर्ने संस्थासँग नो केबल कार पक्षधरको कुनै सरकार र उनीहरूबीच पत्रकार सम्मेलन गर्ने अधिकार नभएको बताएका छन्। इजमले माबोले नो केबल कार पक्षधरलाई सामाजिक सञ्जाल मनपरी बोलेको र केबल कार सञ्चालक चन्द्र ढकालसँग पैसा खाएकाले माबोलाई खबरदारी गर्न पुगेको बताएका छन्। उनलाई आक्रोशित समूहको भिडले मुकुमलुङ जिन्दाबाद भन्दै पहिचान विरोधी मुर्दाबाद भन्दै कालोमोसो दलेका थिए। कालोमोसो दलेपछि घटनास्थलमै केबल कार बनाउने माबोले आफू पहिचानको पक्षधर रहेको र केबल कार नबनाउने पक्षमा अबका दिनमा बोल्न र विगतको आफ्नो अभिव्यक्ति गलत भएको भन्दै माबोले माफी मागेका थिए। माबोले माफी मागेपछि घटनास्थलबाट मुकुमलुङ पक्षधरहरू सो स्थानबाट बाहिरिएका थिए भने याक्थुम चुम्लुङ टोलीसहित माबो पनि स्थलबाट बाहिरिएपछि प्रहरीहरू घटनास्थलमा आएर मुचुल्का उठाएका घटनाका प्रत्यक्षदर्शी रोहित गुरुङले बताएका छन्। उनले घटनाको मुचुल्का उठाएपछि प्रहरीले मुकुमलुङ पक्षधर र केबल कार बनाउनु पर्छ भन्ने ताप्लेजुङका माबोलाई सम्पर्क गरेको बताएका छन्। इलाका प्रहरी कार्यालय धरानले ताप्लेजुङका माबोले जाहेरी दिने भन्दै प्रहरी कार्यालय आएको समेत जनाएको छ। धरान 2 स्थित एचके मेलोडी होटलमा आइतबार याक्थुम चुम्लुङले पत्रकार सम्मेलन गरिरहेको स्थानमा रहेका माबोलाई मुकुमलुङ अर्थात् पाथिभरा पक्षधरले कालोमोसो दल्नुका साथै हातपात गरेका थिए।